नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चोरी नियन्त्रण गर्ने भन्दै पछिल्लो समय प्रहरीले राजधानीमा विभिन्न अभियान चलाउँदै आएको छ। तर चोरी नियन्त्रणको लागि प्रहरीले एउटा जुक्ति अपनाउन नपाउँदै चोरहरूले अर्को जुक्ति अपनाउँछन्। पछिल्लो समय भएको चोरीका घटना हेर्दा चोरी नियन्त्रण निकै चुनौतीको रूपमा देखिएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले अहिले पनि चोरी विरुद्ध विशेष अपरेसन नै चलाइरहेको छ। बुधबार मात्र महाशाखाको टोलीले ठूलो परिणाममा चोरीका सामानसहित 4 जनालाई नियन्त्रणमा लियो। अहिले उपत्यकामा पेशेवर चोरहरू सक्रिय रहेको पछिल्लो समयमा देखिएका विभिन्न घटनाहरूबाट समेत उजागर भएको छ। हेरौँ यो रिपोर्ट।
उपत्यकामा पेशेवर चोरको बिगबिगी, विभिन्न स्थानमा श्रृङ्खलाबद्ध चोरी, चोर पक्राउ पर्छन् तर पनि घट्दैन चोरी। महानगरीय अपराध महाशाखाले काठमाडौँका विभिन्न स्थानमा चोरी गरेको आरोपमा पक्राउ परेका 4 जनालाई बुधबार सार्वजनिक गर्यो। चोरीका सामान सहित पक्राउ पर्नेमा सिन्धुपाल्चोकका जिम्मी लामा, टुकु लामा, नुवाकोटका समीर शाक्य र काभ्रेका गोविन्द चौलागाई छन्। प्रहरीले यिनीहरूको साथबाट नगद, सुनका गरगहना, ल्यापटप, मोबाइल लगायत 9 लाख बराबरको चोरीका सामान पनि बरामद गरेको छ। यिनीहरूले उपत्यकाका विभिन्न स्थानमा पटक पटक चोरी गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
गरगहना र पैसा चोर्ने यो दसीका सामानसहित जम्मा 3 जना पक्राउ भएका छन्। सामानहरू हामीले यहाँ पैसासहितै हामीले यहाँ डिस्प्ले गरेका छौँ। चोरीका अरू गहनाहरू चाहिँ कन्टिन्युस रूपमा कतिपय ठाउँ त झुकिएर लिएका हुन्छन् भने यो चाहिँ अलि निरन्तर रूपमै लिने खालको चाहिँ किन्ने खालको ऊ पनि छ आजको घटनामा।
केही दिन अघि मात्रै महानगरीय वृत्त बौद्धले मध्यरातिको समयमा सुपर मार्केटबाट चोरी गर्ने एक व्यक्तिलाई पक्रिएको थियो। ती व्यक्तिले सुपर मार्केटबाट विभिन्न समयमा गरी 27 लाख बराबरको सामान चोरी गरेको अनुसन्धानबाट खुलेको थियो। सुपर मार्केटमा भएको सीसी क्यामेराले चोर पक्रन सहयोग गरेको थियो। यसअघि अपराध महाशाखाले चोरीमा निरन्तर सक्रिय एउटा समूहलाई पक्रिएको थियो। यो समूहले काठमाडौँ उपत्यकालाई लक्षित गरेर दिउँसोको समयमा चोरी गर्दै आएको अनुसन्धानबाट खुलेको थियो। यो समूहले 6 महिनाको अवधिमा मात्रै 31 लाख बराबरको धनमाल चोरी गरेको प्रहरीको दाबी छ। यी घटना त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। महानगरीय प्रहरी अपराध महाशाखाले मात्रै पछिल्लो 6 महिनाको अवधिमा 26वटा चोरीका मुद्दा दर्ता गरिसकेको छ। श्रृङ्खलाबद्ध रूपमा देखिएका चोरीका यी दृश्यले उपत्यकामा चोरीका घटना बढेको स्पष्ट रूपमा देखाएको छ। महाशाखाको प्रतिवेदन अनुसार सरकारी कार्यालय खुल्ने समय अर्थात् बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सबैभन्दा धेरै चोरी हुन्छ। बिहान 4 देखि 10 बजेसम्मको समय दोस्रो स्थानमा पर्छ। बेलुका 5 बजेदेखि पछाडि सबैभन्दा कम चोरीका घटना हुने समय हो। सबैभन्दा बढी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म, दोस्रो स्थान बिहान 4 बजेदेखि 10 बजेसम्म, सबैभन्दा कम बेलुका 5 बजेदेखि पछाडि। हुन त चोरी नियन्त्रण गर्ने भन्दै प्रहरीले पछिल्लो समयमा राजधानीमा अभियान चलाउँदै आएको छ। तर चोरी नियन्त्रणका लागि प्रहरीले एउटा जुक्ति अपनाउन नपाउँदै चोरहरूले अर्को जुक्ति अपनाउँछन्। प्रहरीका अनुसार उपत्यकामा पेशेवर चोरहरू नै सक्रिय छन्।
दशौं पटक चोरी गरेका चोरहरू, पेशेवर चोरहरू चाहिँ काठमाडौँमा रहेको पाइन्छ।
पेशेवर चोरहरू प्राय समूहमा सङ्गठित हुने गर्छन्। उनीहरू चोरी गर्नुभन्दा पहिले रेक्की गर्छन्। चोरीपछि सजिलै उम्कने बाटो नपाउने वा अवरोध हुने सम्भावना भएको ठाउँमा प्रतिकार गर्ने हतियार रड, चक्कु, खुकुरी लगायत बोकेर जान्छन्। पछिल्लो समयमा भएको चोरीका यी घटना हेर्दा चोरी नियन्त्रण निकै चुनौतीका रूपमा देखिएको छ। हुन पनि सबैभन्दा धेरै अपराधमा पर्ने चोरी यस्तो अपराध हो जुन प्रहरीका निम्ति सबभन्दा ठूलो टाउको दुखाइ र अनुसन्धान गर्न सबभन्दा बढी कठिन हुन्छ। छिमेकीले घटना थाहा नपाउने र ठूला भवनमा आवश्यक न्यूनतम सुरक्षा सतर्कता नअपनाइँदा पनि यस्ता घटना बढेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। यद्यपि चोरीबाट बच्न नागरिक स्वयं पनि सचेत बन्नुपर्ने प्रहरीको भनाइ छ।
अहिले काठमाडौँ कस्तो भएको छ भने छिमेकीले देखिदेखिकन मान्छे पसेको छ, तालचा खोलेको छ, भित्र पसेछ, झोला भरेर लिएर हिँडेछ, तर छिमेकीलाई त्यो चोर हो कि त्यही घरको मान्छे हो कि त्यही घरको पाहुना हो कि भन्ने कुरो थाहा छैन। त्यसैले कम्तीमा विश्वासिलो छिमेकी छन् भने छिमेकीलाई नै भनिदिनुहोस्। त्यस्तै कुनै अलार्म सिस्टमहरू, अहिले त तालचा चाबीमा नि अलार्म सिस्टम हुन्छ। सर्टेन मान्छेहरू, परिचित व्यक्तिहरू बाहेक अपरिचित व्यक्तिहरूले छोयो भनेदेखि अलार्म बज्ने हुन्छ। हामीले 50 लाखको घर बनाएको छौँ भनेदेखि 50,000 अथवा 5,000मा नि कहिलेकाहीँ त्यस्ता सिस्टमहरू जडान हुन सक्छन्। त्यस्ता सिस्टमहरू चाहिँ जडान गर्नु पर्यो।
हो, चोरी नियन्त्रणका लागि प्रहरी सक्रियता त चाहिन्छ नै, नागरिकले पनि आफ्नो घरको सुरक्षा सतर्कताको उपाय अपनाउनु आवश्यक छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ पुण्य धमला र गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि सबैभन्दा धेरै हुने अपराधमा पर्ने चोरी यस्तो अपराध हो जुन प्रहरीका निम्ति सबैभन्दा ठूलो टाउको दुखाइ र अनुसन्धान गर्न सबैभन्दा बढी कठिन हुन्छ। छिमेकीले घटना थाहा नपाउने र ठूला भवनमा आवश्यक न्यूनतम सुरक्षा सतर्कता नअपनाइँदा पनि यस्ता घटना बढेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। यद्यपि चोरीबाट बच्न नागरिक स्वयं पनि सचेत हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि चरमपन्थी इस्लामिक स्टेटको क्रूरताका सम्बन्धी विषयवस्तु प्रस्तुत गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि यहाँलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। इस्लामिक स्टेट IS संसारकै धनी चरमपन्थी समूह हो। विश्लेषकहरूका अनुसार यो समूहले चन्दा र तेल तस्करीबाट मात्रै दैनिक 16,45,000 डलर आम्दानी गर्छन्। अपहरणबाट मात्रै गत वर्ष 2 करोड डलर कमाएका थिए यिनीहरूले। मानव तस्करी, जबरजस्ती असुली, डकैती र महत्त्वपूर्ण पुरातत्वका वस्तु बिक्री उनीहरूको आम्दानीको स्रोत हो। चरमपन्थी इस्लामिक स्टेट विद्रोही यतिसम्म क्रूर छ नि यिनीहरूले हत्याका लागि हरेक पटक नयाँ नयाँ तरिका अपनाउने गर्छन्। बन्धक बनाएका बन्दीको घाँटी रेटेर त कहिले जिउँदै जलाएर ज्यान लिने गर्छन्। हेरौँ यो रिपोर्ट।
गत वर्ष सिरियामा लडाकु विमान खसाली विमानका जोर्डनी पाइलट मोज अल कसेबालाई नियन्त्रणमा लिएका IS विद्रोहीले फेब्रुअरीमा उनको हत्या गरे। इस्लामिक स्टेट विद्रोहीले नियन्त्रणमा लिएका पाइलटको रिहाईको बदलामा जोर्डनले एक बन्धक रिहा गर्नुपर्ने शर्त राखेको थियो, तर शर्त पूरा नभएपछि आइएसले उनलाई पिंजडामा बन्द गरेर जिउँदै आगो लगाइदिए। आइएसको यो हत्या तरिकाले सबैलाई स्तब्ध बनाइदियो भने जोर्डनले पनि IS विरुद्धको आफ्नो हवाई कारबाही बढायो। चरमपन्थी विद्रोही समूह इस्लामिक स्टेटले यसअघि पनि दुई जापानी बन्धकको घाँटी रेटी हत्या गरेका थिए।
सिरिया र इराकका अधिकांश क्षेत्र नियन्त्रणमा लिएका IS विद्रोहीले अहिले हत्याको नयाँ तरिका निकालेका छन्। विभिन्न क्षेत्रमा आक्रमण गरी सो क्षेत्रमा रहेका इसाई धर्मावलम्बीहरूलाई नियन्त्रणमा लिई उनीहरूलाई धर्म परिवर्तन गर्न वा मर्नको लागि चेतावनी दिन्छन्। धर्म परिवर्तनको माग नमानेमा आइएसले उनीहरूलाई पोलको सहारामा हातखुट्टा बाँधी तलबाट आगो बालेर बन्धकको हत्या गर्ने गरेका छन्। अझ आइएसले इराक र सिरियाका विभिन्न क्षेत्रमा रहेका ससाना बालबालिकालाई पनि सैन्य तालिम दिई उनीहरूलाई हत्या गर्न लगाउँछन्। यो वर्ष मात्रै पनि IS विद्रोहीले एक इजरायलीलाई जासुसी गरेको आरोपमा गोली हानी हत्या गरेका थिए। त्यस समयमा गरिएको उक्त हत्यामा IS विद्रोहीले एक बालकको प्रयोग गरेका थिए, जसमा ती बालकले बन्दीको निधारमा गोली हानी हत्या गरेको देखाइएको छ। घाँटी रेट्ने, जिउँदै जलाउने, अन्धाधुन्द गोली हानेर हत्या गर्नेका अलावा IS विद्रोहीले बन्धकलाई पिंजडामा बन्द गरी पानीमुनि डुबाउने, निकाल्ने गरी हत्या गर्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घले इस्लामिक स्टेटले जानी जानी नागरिकहरूमाथि सुनियोजित दमन गर्ने गरेको बताइसकेको छ। राष्ट्रसङ्घका अनुसार चरमपन्थी इस्लामिक स्टेट आइएसले नागरिकहरूलाई निशाना बनाएर हत्या, जबरजस्ती धर्म परिवर्तन, दासता, यौन हिंसा र समुदाय नै बन्धक बनाउने जस्ता क्रूर कार्य गरिरहेको छ। खोज खबरका लागि विनोद प्रसाद अधिकारीको रिपोर्ट।
सिरिया र इराकका अधिकांश क्षेत्र नियन्त्रणमा लिएका IS विद्रोहीले अहिले हत्याको नयाँ तरिका निकालेका छन्। विभिन्न क्षेत्रमा आक्रमण गरी सो क्षेत्रमा रहेका इसाई धर्मावलम्बीलाई नियन्त्रणमा लिई उनीहरूलाई धर्म परिवर्तन गर्न वा मर्नको लागि चेतावनी दिन्छन्। धर्म परिवर्तनको माग नमानेमा आइएसले उनीहरूको हत्या गर्ने गरेका छन्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।